नमस्कार। आज हामी बीरपाडा नेपाली हाई स्कुलमा छौँ। डुवर्स नेपाली साहित्य विकास समितिले आयोजन गर्न गइरहेको स्वर्ण जयन्ती महोत्सव 3 दिवसीय आगामी 27, 28, 29 डिसेम्बर यही ग्राउन्डमा भव्यताको साथ सम्पन्न हुँदैछ। हामीले यसलाई राष्ट्रिय स्वरूप दिने भनेका छौँ र कवि गोष्ठी, सहभागिता सबै कुरो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल, भुटानबाट पनि हामीले आमन्त्रित गरेका छौँ। त्यसो हुँदाखेरि यसको एउटा जुन रूपरेखा छ, जुन खाका छ कार्यक्रमको, त्यो चाहिँ विराट छ, एकदम भव्य छ, शानदार छ। तर हामीले त्यसलाई कसरी सफल बनाउनुपर्छ भनेर चाहिँ अब सारा डुवर्स नै त्यो कार्यक्रमको योजनालाई कार्यकर रूप दिने, भव्य रूपमा त्यसलाई सफल बनाउने निम्ति लागि परेको छ। हामीले मोटामोटी देशभरिबाट नेपाली सङ्घ संस्थाहरू, मुख्य रूपमा साहित्य क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूलाई निमन्त्रण गरेका छौँ। उहाँहरूले धेरैले कन्फर्मेसन पनि दिनुभएको छ र कतिवटा कन्फर्मेसनहरू आइरहेको पनि छ। र हामीले जुन यो कार्यक्रम आयोजन गर्दैछौँ, यो चाहिँ एउटा डुवर्सले गर्दैछ। यो डुवर्स नेपाली साहित्य विकास समिति डुवर्सको एउटा माउ संस्था हो। सबै समितिहरूको पनि यो एउटा अगुवा हो। यसकै नेतृत्वमा डुवर्समा एउटा जातीय जागरणको चेतनाको बिगुल यसले फुकेको थियो 1974 सालमा। र अहिले 1974 पछाडि अहिलेसम्म आइपुग्दाखेरि जति पनि हामीले डुवर्समा गतिविधिहरू गऱ्यौँ, जति पनि हामीले राम्रो कामहरू गऱ्यौँ, जति पनि हामीले हाम्रो जातीय उत्थानका कामहरू गऱ्यौँ, ती सबै चाहिँ यही सङ्गठनको मूल रूपमा मातहतमा भएर काम गऱ्यौँ। अरूले पनि धेरैले गरे, तर यो सङ्गठन चाहिँ एउटा हाम्रो अभिभावकीय, यसले एउटा अभिभावकपन यसले बोकेको छ, हाम्रो अभिभावकत्व बोकेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई माउ संस्था भन्दै आएका छौँ। र हामीसँग अहिले यहाँ अध्यक्ष महोदय हुनुहुन्छ, महासचिव हुनुहुन्छ रबिन खवास, अध्यक्ष कृष्ण श्रेष्ठजी हुनुहुन्छ, यहाँ हाम्रो सबै पदाधिकारीगण हुनुहुन्छ। म आफै पनि अब यसको उपाध्यक्ष पदमा छु। र हामीले अहिले चाहिँ सारा डुवर्समा यो कार्यक्रमलाई लिएर मोबिलाइजेसन गरिरहेका छौँ। मोबिलाइजेसन भन्दा पनि हाम्रो सहभागिता एउटा सबैतिरबाट होस्, सारा डुवर्सले नै यसमा अंशग्रहण गरोस् भनेर हामीले गरिरहेका छौँ। र हाम्रो एउटा लगातार हाम्रो जनसम्पर्क, लगातार यो बारेमा हाम्रो कार्यक्रमको एउटा प्रचार प्रचार अभियान पनि चलिरहेको छ। र हिजो हामीले कालचिनीमा सृजनशील समूहका साथीहरूसँग बसेर हामीले गम्भीर छलफल गऱ्यौँ र यो अझै उता हात्तीपोतासम्म, कुमारग्रामसम्म चाहिँ कसरी सम्पर्क बढाउन सकिन्छ, कसरी उहाँबाट सहभागिता गराउन सकिन्छ, कसरी यो एउटा सारा डुवर्सको यो कार्यक्रम हो भन्ने हिसाबले चाहिँ हामी यो लानु सकिन्छ भनेर चाहिँ हामीले सम्पर्क गरिरहेछौँ। र यो हाम्रो अलरेडी यो सङ्गठन सबैतिर छ, संस्थाका प्रतिनिधिहरू सबैतिर छन्, कार्यकारी सदस्यहरू सबैतिर छन्। तर हामी त्यो अझै त्यसलाई आम जनतामा, प्रतिनिधि त हाम्रो सबैतिर छन् डुवर्सभरि यो संस्थाको, तर आम जनतामा यो सन्देश लिएर जानु छ। आम जनतामा डुवर्स नेपाली साहित्य विकास समितिलाई अझ 50 वर्ष, आउने 50 वर्ष कसरी अघि लिएर जाने भन्ने एउटा विचारहरू पनि हामीले सङ्कलन गर्नु छ। र यो एक किसिमको यो एउटा आन्दोलन जस्तो पनि हो। स्वर्ण जयन्ती महोत्सवको अवसरमा चाहिँ हामी डुवर्सलाई, सम्पूर्ण डुवर्सलाई चाहिँ एउटा परिचालन गर्दैछौँ। सम्पूर्ण डुवर्सलाई हामी यो के अरे कार्यक्रममा सहभागी बनाउने र यो डुवर्सकै कार्यक्रम हो, यो विकास समितिको मात्रै होइन, सम्पूर्ण डुवर्सकै कार्यक्रम हो भनेर चाहिँ हामीले यसको नारा पनि हामीले के दिएको छौँ भने टिस्टादेखि सुनकोसम्म फैलिएका सारा द्वारभूमिको स्वर्ण महोत्सव हाम्रो गौरव भारा। अब हामीले अभिभारा भन्छौँ, अब धेरैले अभिभारा भन्छ, तर हामीले चाहिँ यसलाई गौरव भारा भन्यौँ। किन भन्यो भन्दाखेरि चाहिँ यो गौरवपूर्ण अभिभारा हो हाम्रो। हाम्रो एउटा लिगेसी छ। हाम्रा अग्रजहरूले 50 वर्ष अगाडि यो गर्दाखेरि चाहिँ त्यति बेला डुवर्सको अवस्था अर्कै थियो। डुवर्समा एउटा शिक्षाको कमजोरी थियो, शिक्षा थिएन डुवर्समा, आर्थिक अवस्था डामाडोल थियो, मान्छेमा एउटा जागरुक चेतना थिएन, एउटा जाग्रत सामाजिक एउटा अवस्था थिएन। त्यस्तोमा चाहिँ डुवर्स नेपाली साहित्य विकास समितिको माध्यमबाट एउटा सामाजिक जागृति भयो, गाउँ गाउँ गएर साइकल र्यालीहरू आयोजन भयो, विभिन्न ठाउँमा कार्यक्रमहरू गरेर 7-7 दिनसम्म भानु जयन्ती सायद डुवर्समै मात्रै भएको होला, सांस्कृतिक कार्यक्रम लगातार भयो र यो एउटा जुन रेनेसा ल्यायो, जुन जागरण ल्यायो, एउटा पुनर्जागरण ल्यायो डुवर्समा विकास समितिले, त्यसले गर्दाखेरि पनि यसलाई हामीले चाहिँ यो लिगासीलाई चाहिँ हामीले आफ्नो एउटा गौरवको रूपमा लिएको छौँ, यो कुनै बोझको रूपमा लिएको छौँ। यो कार्यक्रम गर्नु हाम्रो निम्ति एउटा अहोभाग्य हो भन्ने हिसाबले चाहिँ हामीले लिएको छौँ। त्यसले गर्दा हामीले यसलाई गौरवपूर्ण भारा भनेर, गौरव भारा भनेर हामीले भनेका छौँ। त्यसो हुँदाखेरि चाहिँ अब यो कार्यक्रम लगि हामी लगातार मिटिङ बसिरहेको छ। आज पनि हामीले वीरपाडामा चाहिँ यो आयोजन कसरी गर्ने, यसको जम्मै किसिमहरू टेक्निकल कुरादेखि लिएर जम्मै कुराहरू, मञ्चदेखि लिएर सहभागितादेखि लिएर यसको जम्मै कुराहरूको खाकाबारे हामीले अन्तिम रूप दियौँ र हामी यो लगातार गरिरहेको छौँ र यो कन्टिन्यू चलिरहन्छ। यो अब हाम्रो यो कार्यक्रम सफल नहुन्जेलसम्म, कार्यक्रम सम्पूर्ण रूपले पूर्ण नहुन्जेलसम्म चाहिँ हामी यो अब सम्पर्क, मिटिङ, विभिन्न कार्य विभाजनहरू, विभिन्न प्रकारले प्रचारात्मक अभियानहरू, आर्थिक सङ्कलनहरू, जम्मै कुराहरू चाहिँ हामी लगिरहन्छौँ। र म फेरि पनि यो मञ्चको माध्यमबाट, फेरि पनि यो एउटा मिटिङको माध्यमबाट, अवसरको माध्यमबाट चाहिँ म तपाईँहरूको च्यानलको माध्यमबाट म के भन्न चाहन्छु भने, यो कार्यक्रमको माध्यमबाट हामी डुवर्सको एउटा आफ्नै सङ्गठनको एउटा भवन बनाउन चाहन्छौँ। डुवर्स नेपाली साहित्य विकास समितिले 50 वर्ष पुग्दा पनि आफ्नो एउटा भवन बनाउन सकेको छैन। यो एउटा हाम्रो लागि अग्रजहरूले पनि त्यो पीडा बोकेरै उहाँहरूले काम गर्नुभयो, कतिजना बित्नु पनि भयो, कतिजना त्यो पीडा लिएरै बाँचिरहनु भएको छ। र हामी पनि कमसेकम त्यो काम केही गरौँ र हाम्रो अघिल्लो पिँढीले, आउने पिँढीले चाहिँ कमसेकम हाम्रो अग्रजहरूले चाहिँ एउटा हाम्रो भवन पनि बनाउन सकेनन् भन्ने किसिमको एउटा मनोभावना लिएर चाहिँ उहाँहरू गर्नु नसकोस् र आउने 50 वर्षमा हाम्रो अघिल्लो पिँढीले चाहिँ, आउने पिँढीले चाहिँ एउटा भावी कार्ययोजना पनि पाओस्, एउटा कुनै मार्गदर्शन पाओस् यो स्वर्ण जयन्ती महोत्सवको माध्यमबाट भन्ने चाहिँ हाम्रो इच्छा छ। र यो सबैलाई आफ्नो गच्छे अनुसार तपाईँहरूले सहयोग गरेर यो हाम्रो अभियानसँगै हाम्रो एउटा ठुलो एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई पनि सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।